हटाइदिइहाल्न पाएदेखि नयाँ पुस्ता ल्याएपछि चकाचौँध हुन्थ्यो भने जस्तो गरी हिँड्छन् एक थरी साथीहरू। होइन, त्यो सत्य होइन। गल्ती एक ठाउँमा छ, उपचार अर्को ठाउँमा गऱ्यो भने त त्यसले काम गर्दैन नि। गल्ती वर्ग सङ्घर्ष छोड्नुमा छ, गल्ती रणनीतिलाई राम्रोसँग नसमात्नुमा छ। अब करेक्सन गर्ने भनेको त्यही हो। त्यसकारण अहिले हामी महाधिवेशनसम्म जाँदा युवाहरूलाई अगाडि ल्याउन पर्यो 50% भन्नेवाला हामी नै हो। ल्याउनै पर्छ, ल्याइन्छ पनि। नेतृत्वलाई नयाँ ढङ्गले चेन्ज गर्नुपर्छ भन्ने पनि हामी नै हो, गरिन्छ पनि, तर्सिन पर्दैन। ज्यान गए छोड्दैन कि भनेर डराउन पर्ने केही कारण छैन। त्यो भन्ने हैसियत राख्ने नेता हामी नै हो, अरूले गर्दैन। अहिले नेपाली अहिले माधवजीले भन्नुभयो, बिल्कुल ठिक भन्नुभयो। हाम्रै साथीहरू केही केही के ला हो कुन्नी के के साथीहरू भन्नुहुन्छ, यो 45को बैठक बसेर तुरुन्तै प्रचण्ड र माधव नेपालले छोडिहाल्न पर्यो नेतृत्व र पार्टी मेम्बर मात्रै रहने गरी बस्नु पर्यो र अध्यक्ष कसलाई बनाउन पर्यो भन्ने छ ती मान्छेहरू, ती साथीहरू।